अनि अब तपाईँलाई त गाडी हेर्न मन थियो, गाडी पनि देख्नु भएको थिएन होइन? मैले भेट्न आउँदाखेरि त चढ्नु पनि भएको थिएन। अब अहिले त हेर्दा हेर्दा वाक्क लागिसक्यो होला, यो बाटोमा कति गाडी कति गाडी, बरु मेरै गाउँ ठिक छ भने जस्तो लाग्यो कि क्या हो।
सायद राजेश हमालजी मेरो गाउँमा नआएर मेरो बालविवाहको बारेमा कुरा नगरिदिनु भएको भए आज म यो स्थितिमा रहन्न होला। सायद एकदम धेरै खुसी लागेको छ। म जस्तै हुन्छ नि अरू अरू चेलीहरू पनि मेरो गाउँमा अझै पनि कति दुःख पाइरहेछ। नेपालमा पनि हामी जस्तो कति सानो दिदीभाइ बहिनीहरूको बेला बेलामा बलात्कारी भन्ने सुनिरहेको छौँ। त्यस्तो खबर सुन्दाखेरि चाहिँ मलाई एकदम धेरै नराम्रो लागेको थियो। हामी जस्तो बालबालिकाहरूलाई चाहिँ एकदम सुरक्षा गरेर हिँड्न पाओस् र त्यसको लागि हाम्रो देशको कानुनले पनि के अरे नेपाल सरकारले पनि एकदम ध्यान गर्नुपरेको हुन्छ।
तपाईँको जीवनमा केही हताशहरू पनि आउँछन् होला, केही सानोतिनो फेलियरहरू पनि आउँछन् होला, तर आफ्नो जुन मेन उद्देश्य छ त्यसलाई कहिले पनि नछोड्नु।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभी मजाको टिभी र एभरेस्ट नेपालमा तपाईँलाई स्वागत छ। दुईजना विशेष पात्रहरू हुनुहुन्छ, महानायक राजेश हमाल हुनुहुन्छ र उजेली तामाङ हुनुहुन्छ। उहाँहरू दुईजनाको भिडियो यहाँहरूले 4 वर्ष अगाडि बिबिसीको साझा सवालमा हेर्नुभएको थियो। एउटा भिडियोले गर्दा उजेलीको जीवनमा परिवर्तन आएको छ र 4 वर्षपछि उहाँहरू दुईजनाको आज भेट भएको छ। सो यो भेट चाहिँ एकदमै महत्त्वपूर्ण छ उहाँहरू दुवैजनाको लागि। म सुरुमा महानायक राजेश हमाल दाईलाई सोध्न चाहन्छु, आज आफ्टर लङ टाइम उजेलीलाई भेटेर तपाईँलाई कस्तो अनुभव भइरहेछ?
खुसी लाग्नु त स्वाभाविक हो नि होइन। मैले उसलाई अब 4 वर्ष अगाडि एउटा परिस्थितिमा भेटेको थियो, त्यो पनि अब त्यो भयङ्कर ठुलो भूकम्प पश्चात भेटेँ र उहाँको घरमा गएर चाहिँ नि केही समय बिताउने मौका पनि पाएँ होइन। उहाँको परिवारसँग भेटघाट भएको छ, त्यस कारण एक किसिमको आत्मीयता छ उसँग। र अहिले चाहिँ नि 4 वर्ष पश्चात भेट भएको छ, तर अलिकति फलोअप चाहिँ नि मैले गरिरहेको थिएँ। उजेली चाहिँ नि यहाँ आएर अध्ययन गरिरहेको छ भन्ने कुराको चाहिँ नि जानकारी चाहिँ नि मैले पाएको थिएँ, तर उसलाई प्रत्यक्ष भेट्ने मौका चाहिँ नि पाइरहेको थिइनँ। र आज एकदमै खुसी लागेको छ, किनकि त्यो बेलामा त्यो बिबिसीको कार्यक्रममा होइन, म त्यो सम्पूर्ण टिम र हाम्रो चपागाईजी उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि एउटा चुनौतीसँग जुधिरहेको परिवार र ऊ एउटा भनौँ न असाध्यै यङ केटी होइन, जो चाहिँ नि शिक्षाबाट वञ्चित थियो, आर्थिक असमानताको चाहिँ नि चपेटामा परिरहेको थियो र त्यो बेलामा सायद ऊ 13-14 वर्षको थियो होला होइन। उसको सबैभन्दा 13-14 वर्षको आजको चाहिँ नि समयमा उसको सबैभन्दा ठुलो इच्छा चाहिँ नि सहर हेर्ने, गाडी हेर्ने भन्ने एउटा इच्छा थियो। त्यो पनि एउटा विडम्बना हो होइन हाम्रो राष्ट्रको, कि आजको युगमा ऊ जस्तो युवा व्यक्ति जो 13-14 वर्षको छ, जसले सहरको वातावरणसँग त वञ्चित छँदैछ, गाडी पनि देखेको छैन भनेपछि अन्य अरू टेक्नोलोजीको त धेरै परको कुरा भयो। त्यो देख्दा साह्रै दुःख लागेको थियो र त्यो दुःख सायद त्यो हेर्ने सबैले चाहिँ नि महसुस पनि गर्नुभयो, सम्पूर्ण नेपालीहरूले विदेशमा स्वदेशमा उहाँहरूले व्यक्त पनि गर्नुभयो। र आज मलाई लाग्छ कि समस्त जति पनि उजेलीको बारेमा जान्नुहुन्छ उहाँहरू सबैलाई खुसी पनि लागेको छ होला कि उजेली आज जेनेसिस एकाडेमीमा अध्ययन मात्रै गरिरहेको छैन, सबैतिरबाट चाहिँ नि उसले ज्ञान हासिल गरिरहेको छ। अहिले उसको स्कुलको चाहिँ नि आज वार्षिक उत्सव हो, त्यसमा ऊ डान्स पनि गरिरहेको छ, टाइकान्डो पनि खेलिरहेको छ, विद्या त आफ्नो ठाउँमा हासिल गरिरहि नै रहेको छ। त्यसकारण अलराउन्डर जस्तो पनि बनेको छ होइन होइन। अनि अब तपाईँलाई त गाडी हेर्न मन थियो, गाडी पनि देख्नु भएको थिएन होइन? मैले भेट्न आउँदाखेरि त चढ्नु पनि भएको थिएन। अब अहिले त हेर्दा हेर्दा वाक्क लागिसक्यो होला, यो बाटोमा कति गाडी कति गाडी, बरु मेरै गाउँ ठिक छ भने जस्तो लाग्यो कि क्या हो।
होइन।
कस्तो लाग्यो महानायकज्यूसँग चाहिँ लामो समयपछि 3-4 वर्षपछि भेट भयो? अघि एकदम एक्साइटमेन्ट देखाउँदै हुनुहुन्थ्यो तपाईँले, आज उहाँ आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो हामीसँग, के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब 4 वर्षपछि म राजेश हमालजीलाई भेट्न पाउँदा एकदम धेरै खुसी लाग्यो। सायद राजेश हमालजी मेरो गाउँमा नआएर मेरो बालविवाहको बारेमा कुरा नगरिदिनु भएको भए आज म यो स्थितिमा रहन्न होला। सायद एकदम धेरै खुसी लागेको छ।
म जस्तै हुन्छ नि अरू अरू उजेलीहरू पनि मेरो गाउँमा अझै पनि कति दुःख पाइरहेछ। मैले चाहिँ जे होस् मेरो बाटो पायो, अझै पनि अर्कोहरूले पनि मैले जस्तै खुसी पाओस् भन्ने सोच छ। अनि उहाँहरूसँग 4 वर्षपछि भेट्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ, किनकि सायद म राजेश हमालले त्यो दिन मेरो बिहेको बारेमा कुरा नगरेको भए म सायद यहाँ रहन थियो होला, गाउँमै बच्चा पाएर बिहे गरेर बसिरहेको होला, अझै पनि मेरो जीवन अन्धकारमा थियो होला। अहिले मैले राजेश हमालले मेरो बिहे रोकिदिनु भयो अनि यहाँको थेल्मा एलिसको सर म्यामहरूले भिडियो हेरेर मलाई यहाँसम्म ल्याउनु भयो। अहिले मैले हरेक मेरो इच्छाहरू पुरा गर्ने मौका पाएको छु, एकदम धेरै खुसी छु।
अरू के भन्न चाहनुहुन्छ? अस्तिको हाम्रो इन्टरभ्यूमा तपाईँले मेरो ड्रिम नै छ अब महानायकज्यूलाई भेट्ने भनेर भन्दै हुनुहुन्थ्यो, आज तपाईँकै सामुन्नेमा हुनुहुन्छ उहाँ।
मलाई चाहिँ एक गाउँमा भेटेपछि अब थाहा थिएन म यहाँ आइपुग्छ भनेर, अब भेट हुन्छ हुँदैन केही पनि थाहा थिएन। एकदम धेरै भेट्नु मन थियो। यहाँ स्कुलमा आएपछि पनि मैले धेरैजनासँग धेरै कुरा गर्थ्यो, टेमटेममा भिडियोहरू पनि हेर्थ्यो उहाँको। अनि त्यसपछि एकदम धेरै भेट्नु मन लाग्थ्यो। अनि म टेमटेममा म्याम सरहरूसँग पनि कुरा गर्थ्यो। अनि आज चाहिँ भेट्न पाउँदा एकदम नसोचेको जस्तो भएको छ।
राष्ट्रमा चाहिँ नि चौतर्फी विकास र समृद्धिको चाहिँ नि सपना हामीले नदेखे पनि हुन्छ। यदि हाम्रो सबै बालबालिकाहरू चाहिँ नि आफ्नो उमेर र परिस्थिति सुहाउँदो जीवनशैली अपनाउन पाइरहनु भएको छ, शिक्षाको जगमा उभिरहनु भएको छ भने मात्रै चाहिँ नि हामीले आफ्नो राष्ट्रको उन्नति देख्न सक्छौँ। त्यस कारण यही नै हो, कोही पनि बालबालिका आफ्नो उमेर अनुसारको जीवनशैली बिताउनबाट वञ्चित नहोस्। हरेक बालबालिकाको चाहिँ नि शिक्षा उहाँहरूको चाहिँ नि अधिकार हो। हरेक बालबालिका चाहिँ नि आफ्नो शिक्षाको चाहिँ नि जगमा उभिन पाउन्। किनकि हामी भन्छौँ नि, तपाईँको सम्भावना भनेको जहाँ पनि हुनसक्छ। हेर्नुहोस्, सम्भावना भनेको ठुलो से ठुलो राष्ट्रमा पनि हुनसक्छ, सानो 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 राष्ट्रको चाहिँ नि गाउँघरमा कुना कप्चेरामा पनि सम्भावनाहरू हुनसक्छ, प्रतिभाहरू हुनसक्छ, होइन? प्रतिभा समान रूपमा छ, तर खालि असमान रूपमा चाहिँ नि अवसरहरू छ, होइन? ठुला ठुला राष्ट्रमा, ठुला ठुला विकसित राष्ट्रहरूमा चाहिँ नि प्रतिभा भएका व्यक्तिहरू अवसरबाट वञ्चित हुनुहुन्न। तर हामी कहाँ चाहिँ नि प्रतिभा हुँदाहुँदै पनि अवसर नभेटेको कारणले गर्दाखेरि त्यो प्रतिभा त्यत्तिकै गुम्सिन्छ, त्यत्तिकै मर्छ। धेरै प्रतिभाशाली बालबालिका व्यक्तिहरू चाहिँ नि अवसर नपाएकै कारण, र अवसर भनेको शिक्षा नपाएकै कारण, होइन, एउटा मार्ग नपाएकै कारण चाहिँ नि आफ्नो चौतर्फी विकासबाट, आफ्नो भनौँ न बौद्धिक स्तरको विकासबाट चाहिँ नि वञ्चित हुनुहुन्छ। यही नै हो हाम्रो राष्ट्रले चाहिँ नि सबभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने। र साथसाथमा हामी नेपालीहरू अब छ, हामी कहाँ नेपालीको एउटा सामाजिक भेदभाव छ, होइन, आर्थिक चाहिँ नि भेदभाव छ, स्तरहरू चाहिँ नि भिन्दा भिन्दै छौँ हामी। तर हामी प्रत्येक नागरिकको के जिम्मेवार बन्छ भने यदि हामी हाम्रो राष्ट्रलाई विकसित देख्न चाहन्छौँ, समृद्धि देख्न चाहन्छौँ भने यदि हामीसँग छ र हामीले केही मात्रामा भए पनि नभएको व्यक्तिहरूलाई सहयोगको हातहरू बढाउन सक्छौँ भने त्यसबाट हामी हिचकिचाउनु भएन। आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सक्छौँ, सक्नेले नभएकोहरूलाई कसरी सहयोग गर्न सक्छौँ। आयो कि अजेलीलाई अब हामीले त्यो कार्यक्रम हामीले जब निर्माण गऱ्यौँ, त्यो कार्यक्रम निर्माण भएपछि अब जेसिस एकाडेमी जस्तो संस्थाले चाहिँ नि उहाँलाई यो हेरिसकेपछि उहाँहरूले चाहिँ नि आफ्नै पहलमा उसको गाउँ फेरि गएर फेरि उहाँको चाहिँ नि बुवा आमाहरूलाई भेटेर कसरी उहाँलाई ल्याउन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले आफ्नै पहलमा गर्नुभयो। त्यसकारण जुन एकाडेमीमा तपाईँ पढ्दै हुनुहुन्छ त्यो एकाडेमीलाई पनि धेरै धेरै धन्यवाद छ, त्यसको प्रिन्सिपललाई, होइन, टिचर्सहरूलाई, जसले चाहिँ नि त्यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई खोजी गरेर उहाँहरूले यहाँ ल्याउनु भयो, अवसर दिनुभयो। म पनि उहाँहरूप्रति असाध्यै आभार छु। र मलाई लाग्छ कि केही मात्रामा भए पनि, होइन, हामीले केही मात्रामा भए पनि हाम्रो पछिल्लो कुराकानीबाट आजको यो भेटघाटमा चाहिँ केही न केही सफलता चाहिँ हासिल गरेका छौँ, होइन। क बिन्दुबाट ख बिन्दुसम्म पनि गएका छौँ, होइन। अब तपाईँको जिम्मेवारी के हो भने तपाईँले राम्रोसँग पढ्नु पर्यो, होइन। तपाईँले शिक्षा हासिल गर्नुभयो, शिक्षा पाउनुभयो भनेपछि भोलि गएर तपाईँले जे पनि कार्य गर्नुहोस् न, होइन, आफ्नै गाउँमा गएर सेवा गर्नुहोस्, यही गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले भोलि गएर जे गरे पनि तपाईँमा ज्ञान छ, तपाईँमा शिक्षा छ भने तपाईँले गरेको कार्यको अर्कै चाहिँ नि परिणाम हुन्छ, होइन।
अर्कै किसिमको त्यसले परिणाम ल्याउँछ। शिक्षाले त्यति महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँलाई यो छैन कि तपाईँ पढेर भोलि गएर इन्जिनियर डक्टरै बन्नुपर्छ भन्ने पनि छैन। तपाईँको त्यो इच्छा छ भने अवश्य पनि बन्नुहोस्, तर एउटा आधारभूत शिक्षा तपाईँले प्राप्त गर्नुभयो भने भोलि गएर गाउँमा तपाईँले खेती किसानी नै किन नगर्नुहोस्, होइन? फर इक्जाम्पल है, आफ्नो आमा बुवाकै किन नबस्नुहोस्। यदि तपाईँ एउटा शिक्षित व्यक्ति हो, ज्ञान भएको व्यक्ति हो भने त्यही कार्यले पनि एउटा भिन्दै किसिमको परिणाम ल्याउँछ, होइन? तपाईँको गाउँघरमा पनि एउटा सबैलाई भिन्दै किसिमको ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। त्यस्तो किसिमको भूमिका तपाईँले निर्वाह गर्न सक्नुहुन्छ। भोलि गएर राम्रै पढ्नुभयो, असाध्यै क्वालिफाइड हुनुभयो भने अझ राम्रो राम्रो पेसामा पनि जान सक्नुहुन्छ। तर तपाईँको अहिलेको ध्यान चाहिँ नि के हुनु पर्यो भने मैले आफूलाई सबै तरिकाबाट कसरी सबल बनाउने, होइन? तपाईँ किनकि अन्यहरू बालबालिकाभन्दा तपाईँ अझ यो दौडमा पछि पर्नुभएको छ, होइन? अन्यहरू बालबालिका त तपाईँको भन्दा धेरै पहिलाकै उमेरमा आएर यो शिक्षाको वातावरण पाउनुभयो, यो सबै कुराको वातावरण पाउनुभयो। तपाईँ त धेरै वर्ष त्यसबाट वञ्चित हुनुभयो। तपाईँ यो रेसमा अझ पछाडिबाट सुरु गर्नुभयो, धेरै पछाडिबाट। त्यस कारण तपाईँलाई अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ, होइन? हो कि होइन? कि
उजेलीले के योजना सुनाउँछु भन्दै हुनुहुन्थ्यो, जस्तो तपाईँ समाजसेवी बन्न चाहनुहुन्छ होइन, शिक्षिका बन्न चाहनुहुन्छ, गाउँमा गएर सेवा गर्न चाहनुहुन्छ। आज महानायकज्यूको अगाडि तपाईँले त्यो आफ्नो योजनाहरू समाजसेवाको क्षेत्रमा के के गर्ने तपाईँको प्लान छ त्यो सुनाइदिनुहोस् त एकचोटि।
म चाहिँ यहाँबाट पढिसकेपछि चाहिँ म मेरो गाउँमा गएर टिचर बन्न चाहन्छु, अनि त्यसपछि टेकान्डो प्लेयर पनि बन्न चाहन्छु, अनि सकेसम्म चाहिँ सोसल वर्कर बन्ने सोच छ। किनभने यो देशमा चाहिँ अझै पनि हामी जस्तो बालबालिकाहरूले सुरक्षा पाएको छैनौँ। हामी जस्तो सानो सानो बालबालिकाहरूलाई आफूले यो ठाउँमा हिँड्छु भन्दा पनि सुरक्षा छैन। कति प्रायः हामी जस्तै सानो बालबालिकाहरूले आफूले पाएको शिक्षा पाएको छैन। त्यसैले अरू म जस्तै सानो सानो बालबालिकाहरूलाई चाहिँ गाउँमा गएर एउटा म जस्तै एउटा अर्को शिक्षिका बन्न चाहन्छु। अनि हाम्रो गाउँमा, हाम्रो यो गाउँ नभए पनि नेपालमा पनि हामी जस्तो कति सानो दिदीभाइ बहिनीहरूको बेला बेलामा बलात्कारी भन्ने सुनिरहेको छौँ। त्यस्तो खबर सुन्दाखेरि चाहिँ मलाई एकदम धेरै नराम्रो लागेको थियो। हामी जस्तै बालबालिकाहरूलाई यहाँ गेटबाट बाहिर निस्किनका लागि पनि 10-15 चोटि सोचेर निस्किनु पर्ने रहेछ। त्यसैले हामी जस्तो बालबालिकाहरूलाई चाहिँ एकदम सुरक्षा गरेर हिँड्न पाओस् र त्यसको लागि हाम्रो देशको कानुनले पनि के अरे नेपाल सरकारले पनि एकदम ध्यान गर्नुपर्ने हुन्छ। अनि जस्तै कति महिनापछि घटेको घटना हो यो निर्मला पन्तको बलात्कार। निर्मला पन्तको बलात्कारीलाई पनि अहिलेसम्म पक्राउ भएको छैन अरे। त्यो सुन्दाखेरि चाहिँ हामी जस्तो केटीहरूले चाहिँ अब कसलाई विश्वास गर्ने? प्रहरीले अपराधीलाई समात्न सकेको छैन, नेपाल सरकारले गरिब दिनदुखीहरूलाई के गर्न सकेको छैन। त्यस्तो भएपछि हामी जस्तो अर्को केटीहरू चाहिँ कसरी कसलाई विश्वास गरेर बाँच्ने भन्ने मेरो मनमा लाग्छ।
कति धेरै ज्ञान गुणका कुरा।
किनकि उहाँमा त्यो चेतना पनि छ, होइन? त्यो गर्ने चाहिँ नि उहाँमा चाहिँ नि साहस पनि छ। र मान्छेको पहिलो बिन्दु भने नै म यो गर्न चाहन्छु, यो बन्न चाहन्छु भनेरै सुरु हुने हो, होइन? व्यक्तिले यदि त्यो भन्यो र त्यसमा विश्वास गर्यो भने सफलता त हासिल गरिहाल्नुहुन्छ। त्यस कारण उजेलीलाई म एकदमै आफ्नो जुन एउटा लक्ष्य राख्नु भएको छ तपाईँले, त्यो लक्ष्यबाट कदापि कहिले पनि विचलन नहुनुहोस्, विचलित नहुनुहोस् है। तपाईँ यदि शिक्षिका बन्न चाहनुहुन्छ, टाइकान्डो मास्टर बन्न चाहनुहुन्छ, भोलि गएर सोसल सर्भिस गर्न चाहनुहुन्छ भने हित चित्त लगाएर त्यसैमा तपाईँ चाहिँ नि अगाडि बढ्नुहोस्, होइन? सानोतिनो अप्ठ्यारोहरू, चुनौतीहरू आउँछन् होला तपाईँको जीवनमा, केही हताशहरू पनि आउँछन् होला, केही सानोतिनो फेलियरहरू पनि आउँछन् होला, तर आफ्नो जुन मेन उद्देश्य छ त्यसलाई कहिले पनि नछोड्नुहोस् है। अलिकति बिचबिचमा फेलियर आए पनि त्यो चुनौतीलाई सामना गरेर अगाडि बढ्ने हो। यदि तपाईँले म बन्छु भनेर आफूमा विश्वास गर्नुभयो भने मलाई लाग्छ तपाईँ 100% बन्नुहुन्छ। तपाईँ शिक्षिका पनि बन्नुहुन्छ, टाइकान्डो मास्टर पनि बन्नुहुन्छ र पछि गएर सामाजिक कार्य पनि गर्न सक्नुहुन्छ। तपाईँमा त्यो चाहना पनि छ, हिम्मत पनि छ।
र तपाईँले त्यही अनुसारको चाहिँ नि ज्ञान पनि हासिल गरिरहनु भएको छ। त्यस कारण अल the best है, all the best.
Thank you समयको लागि यहाँहरू दुवैजनालाई।
Thank you so much.
अन्तिममा के भन्न चाहन्छु भने म मेरो गाउँको लागि सफल गर्नको लागि मलाई सबैजनाको साथ चाहिन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको साथ चाहिन्छ। मलाई थेल्मा एलिसको साथले मात्रै पुग्दैन, थेल्मा एलिसको मायाले मात्रै पुग्दैन। सकेसम्म तपाईँहरूले मेरो गाउँको लागि हेल्प गरिदिनु होला। अझै पनि मेरो गाउँको कति आमा बुवाहरू पहिलाकै सोचमा छ।
Thank you so much. Thank you.
Thank you, thank you.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।